अनौपचारिक प्रोग्राम भइरहेको छ। अहिले हाम्रो राष्ट्रिय गानाबाट सुरु भइरहेको छ। यो प्रोग्राममा हाम्रो वडा कार्यालयबाट वडा अध्यक्ष, हाम्रो नगर प्रहरी लगायत हाम्रो प्रशासन कार्यालयबाट पाल्नु भएको अनि हाम्रो बजार व्यवस्थापनबाट यसै गरी हाम्रो साथमा यसरी अतिथिको रूपमा पाल्नु भइकन आजको प्रोग्रामलाई सुचारू गरिरहेको छौँ। साथै लभिजम एन्थममा हामी सबै दाहिने हात देब्रे छातीमा राखिकन एक साथमा हामी मग्न भएर आजको प्रोग्रामलाई हामीले उद्घाटन गरिरहेको छौँ। हाम्रो लभिजम एक्टिभ मेम्बरज्यूहरू, साथै हाम्रो प्रेमवादी आमा बाबा सबै एक साथमा हामी लभिजम एन्थम गाइरहेको छौँ। यो घडी यो हाम्रो सरसफाइ अभियानको यो दोस्रो फेज रहेको छ। दोस्रो फेजमा हामी
शान्तिको मार्ग खुल्नेछ, सबैले आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
निकै नै जुटेको छौँ भन्नुपर्छ। सबैको हात दाहिने।
प्रणाम, नमस्कार, जयप्रेम्। पहिलो कुरा हजुरलाई मैले प्रणाम नमस्कार भनेर जयप्रेम् भने, जयप्रेमको उद्देश्य र जयप्रेम् भनेको अर्थ चाहिँ के हो, यो नै मैले हजुरहरूलाई बुझाउन चाहेँ।
विक्रम सर
जयप्रेम् भन्दा जहिले हाम्रो दाहिने हात देब्रे छाती यानि कि हाम्रो यो मुटुमाथि राख्नुपर्छ, राखेर थोरै शिर हामीले झुकाउने, यो भगवान्प्रति एउटा झुकाव हो। अनि हाम्रो भित्र हृदयको प्रेम जाग्न सकोस्, हामी सबैमा प्रेम आउन सकोस्, साँच्चीकै प्रेमले संसारमा ढाक्न सकोस्, प्रेमको चाहिँ सदा जय जयकार हुन सकोस्, प्रेमको जित हुन सकोस् भनेर जयप्रेम् भनिन्छ। यो जयप्रेम् भनिरहँदा यो एउटा भगवान्सँग कनेक्टेड छ। गुरुबाजुले यसरी हामीलाई सिकाइसिनु भएको छ। अनि हामी सबैले भन्न सक्छौँ जयप्रेम्, किनकि हामी सबैले चाहन्छौँ शान्ति। त्यो शान्ति जबसम्म शान्ति भन्ने कुरा हामी आफै स्वयंमा प्रेम छैन भने शान्ति कदापि आउँदैन।
देखाइसक्यो।
हामीले यो पिपलको बोट देखाइरहेछौँ, यो पिपलको बोट खडा हुनलाई पनि जराको आवश्यक हुन्छ है हजुर। जरा छैन भने यो पिपल त्यतिकै खडा हुन सक्दैन। त्यस्तै शान्ति खडा हुनुको लागि पहिलो कुरा प्रेम आउनु जरुरी रहेछ। त्यो प्रेम स्वयं तपाईँ हामी आफैमा आउनु जरुरी छ। यही प्रेमको सन्देश अनि यही प्रेमको हामी युथ, हामी मम्मी बाबा आज यो सरसफाइ हाम्रो दुधौली नगर सरसफाइ अभियानमा आएको छौँ। हामीले त्यहाँ ब्यानरमा लेखेको छौँ, स्वस्थ्य जीवन हाम्रोअमुल्य धन, दुधौली नगर सरसफाइ हाम्रो अभियान, बजार सरसफाइ कार्यक्रम भनेर हामीले यसरी त्यहाँ ब्यानरमा लेखेका छौँ। जबकि हामीले सरसफाइ हाम्रो नगरमा मात्रै होइन, हामी स्वयं आफैमा पनि सरसफाइ रहेनौँ भने रोग लाग्न सक्छ हजुर। अहिले वातावरण प्रदूषण भइरहेको छ, तपाईँ हाम्रै लापरवाहीको कारणले गर्दाखेरि हो। यदि हामी सचेत र हामीमा प्रेम भएको भए हामीले बुझ्थ्यौँ होला। हामी जङ्क फुडहरू धेरै सेवन गर्छौँ, हामीलाई मनपर्छ नि है, किनभने त्यहाँ धेरै केमिकलहरूबाट बनाएको कुरा हुन्छ, त्यो कुराहरू हामी सेवन गर्छौँ। प्लास्टिकबाट बनेको कुराहरू हुन्छ प्राय प्याकिङ गरेर, त्यो प्लास्टिक जन्य चिजहरू हामी जताततै फ्याल्ने गर्छौँ। त्यो कुराहरूबाट आज प्रदूषण भइरहेको छ। त्यो प्रदूषण नहोस्, त्यो प्रदूषण हुनुबाट जोगाउने तपाईँ हाम्रै हातमा छ भन्ने यो अभियान लिएर आएको छौँ हामीले। यो जनचेतना हामीले जगाउन लागेको छौँ हजुरहरूमाझ कि सरसफाइ हामीले हाम्रो घरमा मात्रै होइन, हाम्रो घर अगाडिको रोडमा पनि हामी आफैले सरसफाइ राख्नुपर्छ।
हाम्रो नगर, हाम्रो गाउँ टोल, हाम्रो छरछिमेक सबै तपाईँ हाम्रै दायित्व। आज हामी यहाँ नगर कमिटीको आएको छौँ, प्रशासन कार्यालयबाट आएको छौँ, हामी ओडाबाट आएको होला, सबै सबैबाट हामी आएको छौँ। हाम्रो दायित्व र हाम्रो जिम्मेवारी हो कि साँच्चीकै हामी एउटा जिम्मेवारी, एउटा पद सम्हालिरहँदा हामीले हाम्रो जिम्मेवारी निभाइरहेको छौँ कि छैन भन्ने यो सम्झिनुपर्ने समय। आज पानी नपरेको कारणले गर्दा साँच्चीकै हामी किसानहरूलाई अहिले समस्या तुल्याइरहेको छ। त्यो समस्या तुल्याउनेको कारण त्यो मजबुत तपाईँ हामी आफै हो। आज वातावरण प्रदूषण नभएको भए पानी पर्ने समयमा पर्थ्यो होला, हावा चल्ने समयमा हावा चल्थ्यो होला, त्यो हुन्थ्यो होला। तर हामीले गरेको प्रदूषणको कारणले गर्दा आज जुन ठिक समयमा चल्नुपर्ने, जुन ठिक समयमा पर्नुपर्ने त्यो भइरहेको छैन। किनकि तपाईँ हामी आफैले वातावरणलाई प्रदूषण गरेको छौँ। यो बुझ्नुपर्ने, यो सङ्कल्प गर्नुपर्ने तपाईँ हाम्रो हातमा हो। यही अभियान लिएर आएको छौँ अनि यो अभियानलाई हामीले यसरी ल्याइराख्दा, हजुरहरूलाई निमन्त्रणा दिँदा हजुरहरू यहाँ पाल्नुभयो, साह्रै हामी खुसी छौँ। किनभने यो सबै हाम्रो दायित्व हो। हजुरहरू पालेर आउँदा साह्रै खुसी लागेको छ, किनभने हजुरहरू हाम्रो अग्रज व्यक्तिहरू हुनुहुन्छ। हजुरहरूले सिकाउनु पर्ने हो हामीलाई र हजुरहरूको गाइडलाइन्समा हामी डोरिनु पर्ने व्यक्तिहरू हौँ। र आज हामीले हजुरहरूलाई बोलाएर निमन्त्रणा गर्दा स्वीकार आउनुभएको छ। हजुरलाई साँच्चीकै हाम्रो हृदयबाट हामी सबै यो लभिजम प्रेमवादको कमिटी तर्फबाट हजुरलाई धेरै स्वागत छ, स्वागत छ भन्दै मेरो भनाइहरू राख्छु। जयप्रेम्।
सामुदायिक प्रहरी साझेदारीको ब्यानर लिएर फोटो सेसन हुँदै हाम्रो आजको सरसफाइ अभियानलाई अगाडि रूपमा अब बढाइरहेको छौँ। हामीले देख्न सक्छौँ धेरै जसो लभिजम एक्टिभ मेम्बर युथहरू हुनुहुन्छ, साथै हाम्रो आमा बाबाहरू पनि हुन्छ। आमा बाबा भनेको हाम्रो साँच्चीकै हाम्रो लागि एउटा अभिभावक,
पथ नेपाल दुधौली नगर समिति जयप्रेम्।
एउटा हामीलाई सही बाटोमा डोर्याउने अभिभावक हुनुहुन्छ। उहाँहरूको साथमा हामी लभिजम एक्टिभ मेम्बर भइकन आजको यो सरसफाइ अभियानलाई तातो घाम, हाम्रो गर्मी है केही नमानिकन आजको प्रोग्रामलाई हामीले यसरी सुरम्भ गरिरहेको छौँ। यसरी नगर प्रहरीहरू है यो प्रकारले हामीले अभियान बढाइरहेको छौँ। यो प्रोग्राम हामीले किन अभियान बढाइरहेको छौँ भने एउटा हाम्रो समाजमा परिमार्जन आउन सकोस्, परिवर्तन आउन सकोस्। प्रेमवादले गरेको हर काम, हर कुचहरू परिवर्तनको लागि गर्छ। यो एउटा हामीले सरसफाइ अभियान गर्नु भनेको साँच्चीकै एउटा परिवर्तन अभियान हो। कि हामीले सरसफाइ गरेनौँ भने फोहोर मैलाले विभिन्न किसिमको रोगहरू आउन सक्छ। त्यो रोगले हामी आफै स्वयं परिवारलाई हामीलाई धेरै किसिमको रोग लाग्छ। झाडा पखाला, ग्यास्ट्रिक, गानुगोला, क्यान्सर, माइग्रेन इत्यादि। त्यो सबै सबै हाम्रै लापरवाहीको कारणले गर्दाखेरि हो। हामी जति भावी फोहोर मैला गर्छौँ, खाने नखाने चिजहरू खान्छौँ, यो कुराबाट हामी माथि उठ्नुपर्छ भनिकन यो अभियान हामी लिएर आएको छौँ। जनचेतना दिनुको लागि यसरी हाम्रो अभियानलाई सुचारा गरेको छौँ। हामी लभिजम प्रेमवादले, यानि कि सर्वधर्म पथले हामी सबै धर्मलाई उत्तिकै सम्मान गर्छौँ। हामी सबै जात जातिको मान्छेलाई हामी एउटा स्वयं मान्छे हौँ भनिकन चिन्छौँ। यो जात त्यो धर्म भनेर कहिल्यै छुट्याइँदैनौँ। यही सन्देश र यही आचरण लिएर आज हाम्रो दुधौली नगर सरसफाइ अभियान आएको छौँ, जुटेको छौँ। अब हाम्रो यसरी नै यो अभियानहरू तीव्र गति रहने नै छ। यो साथै हाम्रो अब हरेक नगर, हरेक वडाहरूमा हाम्रो आमाशय शिविर हिलिङ पनि राख्ने नै छौँ कि आमाशय उपचार हिलिङले हामीलाई स्वास्थ्य राख्छ, जुन आमाशय हिलिङ पद्धति गुरु हजुरले दिइसक्नु भएको छ। यो कुराहरू लिएर फेरि हामी हजुरहरूको वडा, हजुरहरूको गाउँ समाजमा आउने नै छौँ। हौ यो सुचारू र यो परिवर्तनको कुराहरू लिएर हामीले यो सरसफाइ अभियान चालेको छौँ। यो अभियानमा जो जति जुट्नु भएको छ सबै सबैमा गड गुरु हजुरको भरपूर्ण आशिष छ। अनि हाम्रो लभिजम, प्रेमवाद दर्शन हाम्रो परिवारबाट सबैलाई धेरै धेरै धन्यवाद पनि छ। यसरी अब हामी एकअर्कामा हातेमालो भएर जुट्यौँ भने हाम्रो नगर, हाम्रो घर आँगन सधैँ सरसफाइ रहन सक्छ अनि साथै हामी सधैँ स्वस्थ भएर जिन सक्छौँ भन्ने यो हाम्रो उद्देश्य अनि यो हाम्रो अभियान रहेको छ। यो हामीले बुझौँ। हामी यहाँ देख्छौँ यसरी हाम्रो कार्यालय अगाडि पनि यस्तो फोहोर मैलाहरू छ, यो हुनु हुँदैन। आज हामी हरेक घर आँगन अगाडि गएको छौँ, फोहोर उठाएको छौँ। यो बुझ्नु पर्ने त हामी घरको मान्छेले हो, हामी पसल गर्ने, हामी होटेल गर्ने, हामी सबैले बुझ्नुपर्ने। हामी आफै घर अगाडि नालीमा फोहोर फाल्छौँ र हामी आफै ठुलो कुरा गर्छौँ। हामीलाई लाज लाग्नुपर्ने कुराहरू हो, तर हामीमा चेतना भन्ने कुरा छैन। यदि चेतना भएको भए हामी कसैप्रति मुख नलागेर हामी हातेमालो गर्नु आउँथ्यौँ होला। तर आज हामी हातेमालो गर्नुको सट्टा हामी जवाबदी दिन्छौँ। अचम्म छ हाम्रो संसार, हामीमा मानवता भन्ने कुरा यो सबै हामीमा प्रेम नभएको कारणले गर्दा हो। यदि प्रेम भएको भए हामी हातमा हात साथमा साथ दिन्थ्यौँ होला, यसरी त्यसरी भएर हामी भन्थेनौँ होला। यो एउटा जनचेतनामूलक हो अनि यो भनेको परिवर्तन ल्याउने एउटा पहिलो सिँढी हो। यो रूपमा हामीले लियौँ। अहिले हामी यो दुधौलीको बिचम बजार एरियामा छौँ। अब यसरी यहाँ टेलर्स अगाडि है यस्तो फोहोर।
अहिले फेरि जस्ताको तस्तै छ।
हाम्रो सर हुनुहुन्छ
त्यही त भनिरहेको यो छ नि,
नगर सरसफाइको अध्यक्ष,
यो यहाँदेखि पुरै दुवै साइडमा तपाईँहरूलाई पनि थाहा छ नि, हामी सफा गरेको होइन, थाहै छैन भन्छ।
उहाँले सम्झाइ बुझाउँदै गर्नुहुन्छ। आज मुख लाग्नु हुँदैछ।
अस्तिको सफा गरेको त नि हामीले।
अस्ति सफा गरेको होइन हामीले, थाहै छैन भन्छ।
हामीले सफा गरेको त नि। कस्तो थाहा छैन त, अस्ति सफा गरेको होइन?
म यहाँ आएको 7 महिना भयो, तपाईँ एक वर्ष अगाडि के गर्नु मलाई थाहा भयो हुन्छ।
उहाँ राखेर त त्यहाँ टिपरमा हालेको।
6 महिना अगाडि म
तपाईँ एक महिना आएन, यो सफा त गर्नुपर्छ पर्छ नि त।
होइन, 6 महिना पहिले म यहाँ अगाडि एक वर्ष अगाडि त के सफा गर्नु म के थाहा हुन्छ?
तपाईँ 6 महिनाको कुरा आएन, अनि तपाईँले
म आएर यहाँ सफा गरेको छु, हेर्नु त यो फोहोर सफा गरेको छ कि छैन?
अगाडि सफा गर्ने उडेर उडेर आएको यो
यो सबै म राखेको छु, यो पनिरहरू सबै म राखेको छु, यो सबै बोतलहरू म राखेको छु। मिलाएर कुरा गर्नु न।
उडेर जाने भए त मेयर साहबको घर अगाडि भइहाल्थ्यो नि त्यहाँ।
यहाँ झन् भनिरहेको छु म सफा, म फोहोर बोरामा राख्छु, म फोहोर हुन दिँदैन।
घर अगाडिको त कुरा गर्नु न।
झन् म माथि धम्काउँछ यार।
अब कपडा तपाहरू त हेर्नु नै हेलो।
अनि यसरी गरेर धम्काउँदैन।
योभन्दा त अगाडि अगाडि गरेर हेर्नु त, अगाडि गरेर हेर्नु त कति फोहोर छ।
हामी सबै ठाउँमा भन्छु, तपाईँ सबै ठाउँमा गएर भन्छु, यो तपाईँले मात्र होइन।
म त आफ्नो अगाडि फोहोरै हुन दिँदैन क्या।
फोहोर हुनाले अगाडि यता थुप्रो छ, त्यो अधिकार हामीसँग
छ भने म तपाईँले त्यो नराम्रो कुरा भन्नुहोस् यार।
अनि के ठुलो कुरो गर्नु,
तपाईँ रिसाएर कहाँ पसेर हुन्छ?
ठुलो कुरो गरेर हुन्छ?
खोइ झोला थाहा त।
यसरी सधैँ गरेर जहाँ जस्तो छ त्यही नै भन्ने हो। यसरी गरेर पाउँछ? पुरै जाम गरेर राखेको छ, जस्ताको त्यस्तै छ,
बजारमा ब्लेड पनि रहेछ हौ।
तल डाउन बस्नु। त्यो नगरपालिकाले ठेक्का लिएको छ।
यहाँ 6 महिना अगाडि सफा गराएको
तपाईँ 6 महिना अगाडि, तपाईँको 1 महिना भएर तपाईँको अगाडि त छ नि फोहोर।
अरे बाबा म सफा गराइरहेको अब
त्यो चाहिँ भनौँ
आइहाल्छ माथिको ए मुनिको क्या।
यो मेरो व्यक्तिगत होइन नि त, होटल हो।
त्यस्तो
दुनियाँ आउँछ अनि पानी खान्छ।
अलिअलि छोड्दा अनि कहाँ हामीले यत्रो दिन भएर त्यो कति लाग्छ सफा गर्न।
घाटा भनेको हामीलाई भन्दा पनि तपाईँहरूले घर अगाडि अब दुर्गन्ध हुन्छ, मच्छर हुन्छ, अब हामी त टाढा भएको हो।
मैले होइन भनेर उहाँले चाहिँ अब जिद्दी गरिराख्नु भएको छ।
मूर्ख त हामी नै हो नि त। यस्तो सरसफाइ यस्तो फोहोर भएको अगाडि पनि आएर मस्त होटलमा बसेर खान्छ, कसलाई गल्ती दिनु?
पानीको बोतल छ त बोरामा हाल्नु।
छिर्नु मिल्छ, छिर्नु मिल्छ। कतिको आउँछ?
गाडी।
मैले निशान सरहरू नदेखेको त्यत्रो भयो।
50 वर्षसम्म यो प्लास्टिक।
हाम्रो पर्यटकहरूलाई चाहियो भने हामीलाई पनि राम्रो नगरपालिका।
सबै पसलवालाले भन्नु
राख्ने भनेको।